मुलुकी देवानी कार्यविधि संहिता 2074 अन्तर्गत रहेको अदालती शुल्क सम्बन्धी व्यवस्था र अदालती शुल्क सम्बन्धी व्यवस्थामा पनि आज रु 500 र रु 1000 शुल्क के के कुरामा लाग्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। अदालती शुल्क सम्बन्धी व्यवस्था परिच्छेद 6 मा रहेको छ। दफा 63 बाट दफा 84 सम्म यसको व्यवस्था रहेको छ। सुरुमा यसको परिभाषा अदालती शुल्क भन्नाले मुलुकी कार्यविधि संहिता 2074 अनुसार के भनिन्छ त अदालती शुल्क भन्नाले फिरात पत्र वा पुनरावेदन दिँदा वा मुद्दा पुनरावलोकन वा दोहोर्याउन दिँदा लिइने शुल्क सम्झनु पर्छ भनेर उल्लेख गरिएको छ। र सो शब्दले प्रतिदाबी लिनेले प्रतिदाबी लिए बापत बुझाउने शुल्क समेतलाई अदालती शुल्क भनिन्छ भनेर लेखिएको छ। दफा 70 मा रु 500 लाग्ने अदालती शुल्क रु 500 के के कुरामा लाग्दछ। दफा 69 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कुनै विषय र सोसँग सम्बन्धित मुद्दामा एकमुष्ट 500 रुपैयाँ अदालती शुल्क लाग्नेछ भनेर तोकिएको छ। हेरौँ कुन कुन मुद्दामा चाहिँ रु 500 अदालती शुल्क लाग्नेछ भनेर। जग्गाको दर्ता नामसारी वा त्यस्तो दर्ता वा नामसारी बदर गर्दाखेरि रु 500 लाग्नेछ। रसिद तथा भरपाईको दाबीमा लिखत भाखापत्र, जमानी पत्र, कबुलियत, भरपाई आदि फट्टाको माग दाबी गर्दा, घर वा जग्गामा बसेकोलाई उठाई वा उठ्न नपर्ने माग दाबी, दुवैमा बसेकोलाई उठाउने अथवा बसिसकेको मान्छेले उठ्न पर्दैन भन्ने माग दाबी गर्दा पनि रु 500 अदालती शुल्क लाग्नेछ। त्यस्तै बाँध, पैनी वा कुलो बनाउन वा त्यसबाट पानी ल्याउन दिएन वा रोलकम मेची पानी लगाएको दाबीमा पनि रु 500 लाग्नेछ। निकास, झ्याल वा ढोका खुला वा बन्द, झ्याल ढोका वा कौसी राख्ने, थप्ने वा बन्द गर्ने माग दाबी सम्बन्धमा पनि रु 500 अदालती शुल्क लाग्नेछ। कुनै काम नगर्नु वा नगराउनु वा कुनै काम गर्न लगाउन निषेधाज्ञा वा आदेशात्मक आदेश जारीको माग दाबी वा त्यस्तो आदेशको बदर सम्बन्धमा पनि रु 500 अदालती शुल्क लाग्नेछ। त्यस्तै कुनै व्यक्तिको पूर्ण सक्षमता, अर्ध सक्षमता वा असक्षमता निर्धारण गर्दा समेत रु 500 लाग्नेछ। नाता कायम सम्बन्धमा कुनै व्यक्तिको मृत्युको सम्बन्धमा न्यायिक घोषणाको माग वा न्यायिक घोषणा बदर वा सोको संशोधन माग दाबी, दामासाहीको कारवाही प्रारम्भ गर्ने वा नगर्ने माग दाबी, गुठी सञ्चालक नियुक्ति वा बदर, संरक्षक नियुक्ति वा बदर, माथवरको नियुक्ति वा बदर, फल उपभोगको दाबी वा बदर। तर फल उपभोगको विषयमा कुनै मूल्य उल्लेख भएको भए चाहिँ सो मूल्यको आधारमा अदालती शुल्क लाग्नेछ र सुविधा भारको दाबी वा बदर गर्दा रु 500 अदालती शुल्क लाग्नेछ र यसमा छुटेको सम्बन्ध विच्छेदमा समेत रु 500 अदालती शुल्क लाग्नेछ। तर दफा 70 मा रु 500 लाग्ने लिस्ट अन्तर्गत नै यसमध्ये अरू दुई कुरामा, अरू दुई अंश, दुई मुद्दामा चाहिँ रु 1000 अदालती शुल्क लाग्नेछ। रु 1000 अदालती शुल्क लाग्ने मुद्दाहरू भनेको अंश लाग्ने सम्पत्तिमा अंशको भाग यकिन गरी वा दिलाइदिने माग दाबी र अर्को भनेको लिखत वा कागज बदर सम्बन्धमा रु 1000 अदालती शुल्क लाग्नेछ।